के तपाईलाई कन्जङ्सन पढ्दै गर्दाखेरि चाहिँ एनको र हुन्छ भन्ने थाहा होला, ओ को या वा वा हुन्छ भन्ने थाहा होला, तर बटको चाहिँ तर मात्र नभएर बटको चाहिँ बाहेक वा बल्कि पनि हुन्छ भन्ने थाहा छ त? यो थाहा छैन भने हेर्नुहोस्, हाम्रो चाहिँ कन्जङ्सन पढ्दै गर्दा कन्जङ्सन भनेको चाहिँ त्यस्तो वर्ड वा शब्द हो जसले चाहिँ नाउन वा प्रोनाउन वा फ्रेजेस, क्लज र सेन्टेन्सहरूलाई एक आपसमा जोड्ने काम गर्छ, जुन चाहिँ लामो लामो वाक्यहरू भन्नको लागि एकदमै इसेन्सियल, एकदमै आवश्यकता छ है, महत्त्वपूर्ण छ। अब चाहिँ यसको अर्थ मिनिङ सहित कसरी युज गर्ने त यो पढौँ। जस्तो कि सुरुमा हामी पढौँ एन्ड है, एन्डको युज कसरी गर्ने त? एन्ड भनेको र हो, र एन्ड भनेको र भनेपछि जस्तो इक्जाम्पल, राम र श्याम चाहिँ मिल्ने साथी हुन् या राम्रो साथीहरू हुन् भन्नलाई कसरी भन्ने त? Ram and Shyam are good friends. अब त्यस्तै उनीले वा सीताले वा गीताले जसले पनि उनले तिमीलाई र मलाई चाहिँ त्यहाँ पठाउँदैछिन् हैन भन्नलाई she is sending you and me there. She is sending you and me there है। अब चाहिँ सिकौँ, अब चाहिँ अर्को युज कसरी गर्ने त है। और भनेको के हो त? और भनेको या अथवा वा। जस्तो कि म तिमीलाई घरमा भेट्नेछु या त स्कुलमा भेट्नेछु है। हो, यो कसरी भन्ने त भन्दाखेरि अर्को प्रयोग गरिन्छ यहाँ। I will meet you, I meet you at home or at school, at school है। I will meet you at home or at school हैन। अब त्यस्तै तिमी यो किन्न सक्छौ, यो बुक किन्न सक्छौ या त्यो बुक किन्न सक्छौ। यस्तै भन्दाखेरि पनि के भन्ने, you can buy this book or that book. You can buy this book or that book. तिमी यहाँ जान सक्छौ या त्यहाँ जान सक्छौ। You can go here or there. तिमी यो कलम किन्न सक्छौ या यो कलम किन्न सक्छौ। You can buy this pen or that pen हैन। यस्तो चाहिँ यो वा त्यो, यस्तो भन्दाखेरि चाहिँ अर्को प्रयोग गरिन्छ। र अब चाहिँ हामी सिकौँ एकदमै महत्त्वपूर्ण कन्जङ्सन बट है। बट चाहिँ सामान्य लाग्छ तर बटको चाहिँ एकदमै महत्त्वपूर्ण छ है यो। जस्तो कि हेर्नुहोस्, अब बटको चाहिँ यहाँदेखि पढौँ। बटको युज के के हुन्छ भन्ने पढिसक्यौँ। बटको युज सुरुमा के युज, तर, तर वा लेकिन, लेकिन, लेकिन कसरी युज हुन्छ त भन्दाखेरि हेर्नुहोस्, इक्जाम्पल, राम र श्याम मिल्ने साथीहरू हुन् तर तिनीहरू झगडा गर्छन् हैन, तिनीहरू एकअर्कासँग झगडा गर्छन्। यसलाई भन्दाखेरि जस्तो कि बट तर हैन, Ram and Shyam are good friends, good friends. Ram र श्याम चाहिँ मिल्ने साथी हुन्, राम्रो साथीहरू हुन्, तर तिनीहरू एकअर्कासँग झगडा गर्छन्। But they FIGHT fight with each other. But they fight with each other. तिनीहरू राम्रो साथी हुन् तर एकअर्कासँग झगडा गर्छन्। अर्को बट हैन। त्यस्तै गरी अर्को चाहिँ के छ भन्दाखेरि अर्कोमा ऊ चाहिँ एकदमै इन्टेलिजेन्ट छ तर त्योसँग पैसा छैन है। त्यस्तो हुँदालाई he is intelligent but, तर वा लेकिन एउटै हो। But he does not have money, he does not have money है। अब चाहिँ अर्को पढौँ, अर्को चाहिँ के त बाहेक। बाहेक कति बेला युज हुन्छ त है, यो चाहिँ महत्त्वपूर्ण छ है। जस्तो कि बटको बाहेक, बट यानि कि बाहेक वा एक्सेप्ट, एक्सेप्टको मिनिङमा मिनिङ क्यारी गर्छ यसले चाहिँ यो बटले। जस्तो कि इक्जाम्पल, म चाहिँ जहाँ कहीँ जान सक्छु तर तिम्रो घरमा जान सक्दिनँ हैन, तिम्रो घर बाहेक म जहाँ पनि जान सक्छु हो। यस्तो भन्दाखेरि बटको प्रयोग गर्न सकिन्छ। जस्तो कि I can go anywhere, जहाँ कहीँ, एनिवेयर वा I can go everywhere है। एभ्रिवेयर भन्ने चाहिँ सबै ठाउँ जान सक्छु, तिम्रो घर बाहेक म जहाँ कहीँ पनि जान सक्छु, जुन ठाउँमा जान सक्छु। तपाईँले एनिवेयर पनि लेख्न सक्नुभयो, यहाँ एभ्रिवेयर पनि लेख्न सक्नुभयो है। एभ्रिवेयर भनेपछि चाहिँ सबै ठाउँ, एनिवेयर भने जहाँ कहीँ पनि, एभ्रिवेयर तर तिम्रो घरमा जाँदैन, but not your home, but not your home. अब त्यस्तै अनि यस यहाँनिर तपाईँले अहिले भन्छु त्यो अर्को चाहिँ म जे पनि गर्न सक्छु तर तिमीलाई पिट्न चाहिँ सक्दिनँ, किनकि तिमी मेरो साथी हौ, तिमीलाई पिट्ने काम बाहेक म अरू सबै काम गर्न सक्छु। यस्तो भन्दाखेरि I can do anything but not beat you, but not beat you. तपाईँले यहाँनिर के पनि लेख्न सक्नुहुन्छ भने यसको ठाउँ एक्सेप्टको प्रयोग पनि गर्न सक्नुहुन्छ। जस्तो कि यो बट not लेखेको छ नि, यहाँनिर तपाईँले चाहिँ एक्सेप्ट, यहाँनिर बट नटको ठाउँमा पनि के प्रयोग गर्न सक्नुहुन्छ, एक्सेप्ट। जस्तो कि I can go anywhere except your home, तिम्रो घर बाहेक म जहाँ पनि जान सक्छु। I can do anything except beat you, तिमीलाई पिट्न बाहेक म अरू जे पनि गर्न सक्छु। यहाँनिर अब पछाडि अर्को कन्जङ्सन लगाएको छ because you are my friend हैन, being a friend, as a साथी भएको, एज अ फ्रेन्ड हैन, यस्तो पनि लेख्न सकिन्छ। त्यो अन्य अहिले भने नि हो, यहाँनिर हेर्नुहोस् कन्जङ्सनको महत्त्व भने के हो। I can beat you, I can do anything but not beat you, तिमीलाई पिट्न सक्दिनँ because यहाँनिर फेरि हामीले कन्जङ्सन लगाएर चाहिँ because यो कस्तो बाङ्गो हुन्छ के, because you are my FRIEND friend है, म जे पनि गर्न सक्छु तर तिमीलाई पिट्न सक्दिनँ किनकि तिमी मेरो साथी हौ। अब यस्तो हो, यहाँनिर पछाडि यस्तै कन्जङ्सन प्रयोग गर्दै वाक्यहरूलाई लामो लामो बनाइन्छ है। अब चाहिँ अर्को हेर्नुहोस्, अब चाहिँ लास्ट यो बटको लास्ट युज चाहिँ के छ त भन्दाखेरि एकदमै महत्त्व छ अर्को पनि, बट यानि कि बल्कि, बल्कि है, बल्कि यानि कि रादर, रादर, रादर। जस्तो कि यो पेन्सिल होइन बल्कि मार्कर हो, यस्तो भन्दाखेरि है इट पनि प्रयोग गर्न सकिन्छ, दिस पनि प्रयोग गर्न सकिन्छ है। It is not a pencil but a marker. It is not a pencil but a marker. अनि त्यसपछि राम इडियट राम चाहिँ मूर्ख केटा होइन, बल्कि ऊ चाहिँ एउटा सेन्सिबल बोय हो, एउटा सेन्सिबल केटा हो, समझदार केटा हो। जस्तो कि को Ram, Ram is not a idiot person but a sensible boy है। हेर्नु साथीहरू, कन्जङ्सन चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। कन्जङ्सनको चाहिँ एकचोटि फेरि हेर्दाखेरि एन्ड र, रको जस्तो Ram and Shyam are good friends, she is sending you and me there, उनले चाहिँ तिमीलाई र मलाई उहाँ पठाइरहेकी छन्। अनि त्यसै अर्को चाहिँ I will meet, oh sorry यहाँनिर you meet you, I will meet you at home or at school, म तिमीलाई स्कुलमा भेट्नेछु वा म भेट्नेछु, घरमा भेट्नेछु। You can buy this book, यो किताब किन्न सक्छौ या that book, त्यो किताब किन्न सक्छौ। या भन्ने ठाउँमा अब चाहिँ बटकोमा चाहिँ तर वा लेकिन, Ram and Shyam are good friends, they but हैन, गुड फ्रेन्ड्स, कस्तो के म कस्तो झुक्किरहेको बिर्सिन्छु, but Ram and Shyam are good friends but they no here, but they fight with each other. अब त्यस्तै he is intelligent but he does not have money, तर उसँग पैसा छैन। त्यस्तै बट अर्को चाहिँ एक्सेप्ट, जस्तो कि I can go anywhere वा everywhere but not your home, तिम्रो घर बाहेक। अनि त्यस्तै I can do anything but not beat you because you are friend, तिमी मेरो साथी हो त्यो भएर म सबै गर्न सक्छु तर तिमीलाई पिट्न सक्दिनँ, एक्सेप्ट you. अनि त्यसपछि बट वा बल्कीमा चाहिँ it is not a pencil but a marker, यो पेन्सिल होइन बल्कि यो मार्कर हो। चाहिँ Ram is not a idiot person but a sensible boy, ऊ चाहिँ सेन्सिबल बोय। तपाईँले चाहिँ यहाँनिर यो बटको ठाउँमा, बट लगाएको ठाउँमा यति रादर है, रादर पनि प्रयोग गर्न सक्नुहुन्छ, RATHER rather, rather. अनि त्यसपछि यहाँनिरको पनि बटमा चाहिँ रादरको युज गर्न सक्नुहुन्छ।